अनि कि यो शिला राईनीले कति भिडियो पोस्ट गरेको भनेर वाक्क दिक्क नमान्नुहोस् ल। अनि आजभोलि चाहिँ अब सोसियल मिडियाबाट पनि इन्कम हुन्छ नि त, आम्दानी हुन्छ। त्यही कारणले मैले पनि आजभोलि चाहिँ अलिकति बढी भिडियोहरू हाल्न थालेको छु। मेरो युट्युब भिडियोहरूबाट पनि इन्कम चाहिँ भइरहेको छ, किनभने तर धेरै भिडियोहरू अहिले हाल्न पाएको छुइनँ। पहिले पहिलेको पुरानो भिडियोहरूबाट पनि हुँदो रहेछ। अब जस्तै मेरो भिडियोमा चाहिँ प्रायः जस्तो इन्फर्मेसन टाइपको हुन्छ नि त, केही कुराहरूको जानकारी दिने। म जापानमा छु हाल, अनि म चाहिँ जापान सम्बन्धी जानकारीहरू सेयर गर्ने गर्छु कि मेरो प्रायः भिडियोमा चाहिँ त्यस्तो टाइपको भिडियो हुन्छ। त्यो कारणले गर्दा पनि होला, अनि जापान आउन चाहनुहुने साथीहरूले अब खोजेर हेर्नु हुँदो रहेछ। अनि त्यहाँबाट पनि अब मैले अहिले भिडियोहरू, युट्युब भिडियोहरू त्यति धेरै नहाले पनि त्यो पुरानो भिडियोहरूबाट अलिअलि इन्कम भइरहेको छ। अनि अहिले चाहिँ युट्युब मात्र नभएर अहिले फेसबुकबाट पनि मेरो चाहिँ पैसा आउन थालेको छ। अनि यो स्टोरीहरू हाल्दा, यसरी भिडियोहरू, फोटोहरू जे हाल्दा पनि अहिले चाहिँ फेसबुकले पनि पैसा दिन थालेको छ। अनि युट्युब मोनिटाइज हुनलाई चाहिँ 1000 सब्सक्राइबर्स चाहिन्छ। अनि टिकटक मोनिटाइज हुनलाई 10,000 फलोवर्स चाहिन्छ, अनि मात्रै मोनिटाइज भएर पैसा आउन थाल्छ। तर यो फेसबुक मोनिटाइज हुनलाई चाहिँ त्यस्तो क्राइटेरियाहरू केही पनि छैन। तपाईँले इजिली यो सेटिङहरू मिलाएर इन्कम गर्न सक्नुहुन्छ। तर दिनमा एउटा पोस्ट चाहिँ, एउटा भिडियो अथवा जे पनि एउटा पोस्ट चाहिँ हाल्नु पर्ने रहेछ। अहिले चाहिँ मेरो कामै छैन नि त, बाबु हेर्ने मात्रै काम हो, बच्चा सानो छ। अनि मैले दुई तिन ठाउँ इन्टरभ्यू पनि दिएको, हस्बेन्डको छुट्टीको दिन काम गर्नु पर्यो भनेर। तर त्यहाँनिर चाहिँ अब यति 2 दिन मात्रै काम गर्ने भन्दाखेरि किन भन्थ्यो, अनि बच्चा छ सानो, अनि हस्बेन्डको छुट्टी हुँदा मात्रै काम गर्छु भन्दा कुनैमा चाहिँ त्यत्तिकै बच्चा भनेपछि बोलाएन। काहीँ चाहिँ अब बच्चाहरू बिरामी हुँदा हस्बेन्ड बाहेक अरू हेर्ने मान्छे को छ भनेर भन्छ है। अब नेपालबाट मम्मीलाई बोलाउँदाखेरि पनि 6 महिनाको मात्रै भिजा दियो नि त। अनि फेरि अब नेपाल फर्किनु पर्ने अरे, अनि त्यसपछि फेरि 6 महिनापछि एप्लाई गरेर ल्याउनु पर्ने अरे, त्यसपछि फेरि 6 महिनाकै दिने होला। यो जापानमा चाहिँ भिजा के साह्रो टाइट गरेको है, एटलिस्ट आफ्नो आमा बाउलाई त आफैसँग राख्ने एउटा अलिकति लामो भिजा दिनु नि होइन, एटलिस्ट 2-3 वर्षको, 5 वर्षसम्मको भिजा दिनु नि। एकदम कडा गर्छ कि यो जापानमा चाहिँ भिजा चाहिँ। अरू कुराहरू त ठिकै हो, तर यो यसरी आफ्नो प्यारेन्ट्सलाई चाहिँ आफैसँग राख्न पाउने सुविधा चाहिँ छैन कि यो जापानमा। यो कुरा चाहिँ मलाई अलिक मन पर्दैन कि जापानको। अनि प्यारेन्ट्सलाई भिजा पनि नदिने, अनि बच्चा सानो छ भन्दा काम पनि नदिने। त्यही भएर सोसियल मिडिया मार्फत चाहिँ अलिअलि कमाइ इन्कम गर्दैछु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Bye bye.